नेपाली पडकास्ट यो माया भन्ने चिज कस्तो कस्तो on Sapscast. My name is Sabina Karki. What is your name, my friend? लेख्नुहोस् न, तपाईँ को हुनुहुन्छ, कहाँबाट सुन्दै हुनुहुन्छ, नर्मली कुन टाइममा सुन्नुहुन्छ त्यो लेख्नुहोस् न। म तपाईँको नाम लिएर तपाईँको फिडब्याक पढ्न सक्छु है त। यो जगतमा, यो सृष्टिमा एउटा माया भन्ने चिज नै हो जुन लाखौँ प्रयत्न जब गर्नुहुन्छ सकाउनको लागि, बन्द गर्नको लागि, त्यसलाई खत्तम गर्नको लागि, तब त्यो झन् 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 बढ्दै जान्छ, बढ्दै जान्छ। हो कि होइन जस्तो लाग्यो तपाईँलाई? अब फोनमा रोमान्टिक कुरा कसरी गर्ने, आउनुहोस् म कुराकानी गर्न चाहन्छु। तपाईँलाई थाहा छ फोनमा रोमान्सले भरिएको कुराकानी गर्न कसलाई मन नलाग्ला? रोमान्सले भरिएको कुराकानी गर्दाखेरि दिमागमा स्ट्रेस छ भने त्यो स्ट्रेस पनि हटेर जान्छ, एकअर्काप्रतिको आकर्षण पनि झन्झन बढ्दै जान्छ, एकअर्काको निकट आउनुहुन्छ, जिन्दगी झन रमाइलो लाग्छ। तर कतिलाई चाहिँ थाहै हुँदैन फोनमा कसरी रोमान्टिक कुराकानी गर्न सक्ने भनेर। अब कतिले त सायरीहरू, कविताहरू, लभका स्टेटसहरू आजकल त अनलाइनमा छ्यापछ्याप्ती पाइहाल्छ होइन, त्यस्तो एकअर्कालाई एक्सचेन्ज गर्नुहुन्छ, त्यस्तो पढेर पनि सुनाउनुहुन्छ। तर कतिलाई चाहिँ यस्तो रोमान्स उसलाई मलाई आउँदै आउँदैन, यस्तो मलाई इन्ट्रेस्टै छैन आदि इत्यादि पनि भन्नुहुन्छ। सो जसलाई आउँदै आउँदैन भनेर भन्नुहुन्छ उहाँको लागि टार्गेट गरेर आज म यो कुरा भन्दैछु। यो फोनमा मात्रै होइन, तपाईँहरू साथ हुँदा पनि यस्तो कन्भर्सेसन अघि बढाउन सक्नुहुन्छ। म बारम्बार भनिरहेकी हुन्छु, मायामा conversation is the most important thing. एकअर्कासँग कुराकानी जति गर्यो उति एकअर्काको निकट आउने हो भनेर। सो रोमान्टिक कुराकानी भनेको मायाले भरिएका यस्तो कुराकानी जो तपाईँहरू दुईजना मात्रै आफ्नो एकअर्कासँग, हस्बेन्ड वाइफ हुनसक्छ, बोयफ्रेन्ड गर्लफ्रेन्ड होइन, तपाईँहरू दुईजना लभर्स एकअर्कासँग गर्नुहुन्छ, त्यसलाई रोमान्टिक कुराकानी भनेर भनिन्छ। यस्ता वार्तालापहरू भनौँ, त्यो चाहिँ अब विभिन्न खालको हुन्छ। तपाईँहरू दुईजनाको विशेष पलसँग जोडिएको हुनसक्छ। तपाईँ आफ्नो पहिलो डेटिङ, पहिला एकअर्कालाई अँगालो कहिले मार्नु भएको, मायाले कहिले चुम्नु भएको आदि इत्यादि कुराहरू, अथवा एकअर्कासँग देखिएका सपनाहरू, यस्तै यस्तै कुराहरू तपाईँ रोमान्टिक कुरा अन्तर्गत गर्न सक्नुहुन्छ। सो आउनुहोस्, अब म डिटेलमा तपाईँलाई कस्ता कस्ता कुराकानीहरू गर्न सक्नुहुन्छ त्यो भन्छु है। अब रोमान्टिक कुराकानी गर्नको लागि फेस टु फेसै बस्नुपर्छ भन्ने पनि छैन। आजकल धेरैको लङ डिस्टेन्स रिलेसनसिप पनि चलिरहेको हुन्छ होइन। सो फोनबाट पनि तपाईँ रोमान्टिक कुराकानीहरू गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा आर्ट पनि हो है वास्तवमा। बोलचाल कुराकानी त एउटा कला पनि हो जसले तपाईँ आफ्नो पार्टनरको मुड राम्रो बनाउन सक्नुहुन्छ, उसको मनमा आफ्नो लागि राम्रो फिलिङ्स ल्याउन सक्नुहुन्छ, माया बढाउन सक्नुहुन्छ। सो फर्स्टमा तपाईँ रोमान्टिक कुराकानी भन्दाखेरि डेटिङको बारे कुरा गर्नुहोस् न त, एकअर्कालाई भेटेको कुराहरू गर्नुहोस् न त। जब त्यो विषयमा प्रसङ्ग निस्कन्छ तब पुराना भेटहरूको याद आउँछ, पुराना डेटिङहरूको याद आउँछ। जति पटक तपाईँले भेट्नुभयो, इनकेस रिलेसनसिप नयाँ नयाँ हो भने त सो भेट्दाखेरिको त त्यो उमङ्गै बेग्लै हुन्छ होइन। सो त्यो बारेमा चर्चा गर्नु पनि वास्तवमै एउटा रोमान्टिक कुरा हो है। डेटिङ भन्ने बित्तिकै एउटा कौतूहलता हुन्छ। सो डेटिङको बारेमा तपाईँ प्लान गर्न सक्नुहुन्छ, डिस्कस गर्नुहोस् कि हामी कस्ता कस्ता रोमान्टिक कुराहरू गर्नेछौँ भनेर, अथवा अरू कपालले के गर्छन् त्यो कुरा गर्नुहोस्। सो त्यो सबै कल्पना गर्दाखेरि पनि तपाईँको पार्टनरको फेसमा बेग्लै चमक आउन सक्छ। सो फोनमा यसरी डेटिङको कुरा गर्नु रोमान्टिक मात्रै होइन, निकै नै रोमाञ्चक पनि हुन्छ। अनि त्यसपछि यस्तो कुराहरू मतलब कन्टिन्यू रूपमा गर्न नै सकिन्छ कि अघि बढिरहन्छ, अनि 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 भनेर चाहिँ अब गफै नभए जस्तो पनि हुँदैन। सो तपाईँ सम्झिनुहोस् न त आफ्नो फर्स्ट डेट, त्यो मान्छे कस्तो थियो, अपरिचित जस्तो थियो, अहिले जीवनको कति महत्त्वपूर्ण अंश बनिसक्यो है, के के हो। अर्को भने फोनमा पार्टनरको तारिफ गर्नुहोस् के। तारिफ कसलाई मन पर्दैन होइन? तारिफ भन्नाले एकअर्काको फिलिङ्स सेयर गर्नुहोस्। अनि त्यसपछि राम्रो खालको क्वालिटी टक के, जे पाए त्यही खालको कुराकानी होइन। तपाईँको पार्टनर कति सहयोगी भावको हुनुहुन्छ, कति मिठो बनाउनुहुन्छ होला खानेकुरा, स्पोर्ट्समा राम्रो हुनुहुन्छ होला, अथवा एकदम ड्रेसिङ सेन्स पर्सनालिटी राम्रो छ होला, यस्तो यस्तो कुराको तारिफ गर्नुहोस्। अनि त्यसपछि मलाई त डर लाग्छ अरू कसैको नजर त लाग्दैन होला है, होइन, यस्तो यस्तो भनेर उसलाई एकदम दङ्ग पारिदिने के त्यस्तो कुरा। नम्बर 3, एकअर्काले बिताएको रमाइलो रोचक पलको बारेमा बाँड्नुहोस् न कुराकानीहरू। अब मैले माथि पनि भनिहालेँ, एकअर्कासँग मायाले भरिएको रोमान्टिक कुराकानी भनेको एउटा कला हो भनेर, होइन? त्यसैले यसो सोच्नुहोस्। अनि तपाईँ आफ्नो पार्टनरसँग कति पलहरू बिताउँदाखेरि कुन पल तपाईँलाई कति स्पेसल फिल भएको थियो, त्यो सम्झनाहरूलाई फेरि ताजा गर्नुहोस् न। पहिलोपल्ट पार्टनरको हात पक्रिँदाखेरि कस्तो फिलिङ्स आएको थियो, अनि त्यसपछि एकअर्कालाई मायाले चुम्दा कस्तो महसुस भएको थियो, आदि इत्यादि कुराहरू। सो पुराना सम्झनाहरू ताजा गर्दाखेरि पनि मनमा बेग्लै रोमान्स तरङ्गित हुन्छ। त्यसपछि अर्को भनेको चाहिँ आफ्ना फ्यान्टेसिजहरू के, तपाईँले कस्तो कल्पना गर्नुभएको छ, कस्तो सपना देख्नु भएको छ, त्यस्ता कुराहरू पनि बाँड्नुहोस् न। दुईजना मात्रै त धेरै विशेष कुराहरू हुन्छ, प्राइभेट कुराहरू हुन्छ, जो अरू कसैले पनि सुन्दैन र सुन्न आवश्यक पनि छैन, होइन? सो तपाईँ उसलाई बताउनुहोस् कि तपाईँले आगामी सपनाहरू कस्तो देख्नु भएको छ, आगामी दिनमा तपाईँका इच्छा चाहनाहरू के कस्ता छन्, उसका पनि कुराहरू सुन्नुहोस्। तपाईँको भविष्यको बारेमा योजना बनाउन सक्नुहुन्छ। भविष्यको बारेमा जसरी माथि अघि सम्झनाले बेग्लै खालको तरङ्गित बनायो रोमान्सलाई, त्यस्तै भविष्यमा हामी यस्तो गर्नेछौँ भन्ने खालको त्यो सपनाले पनि अर्कै ऊर्जा दिन्छ। त्यसैले त्यस्ता भविष्यका कुराहरू, कल्पनाहरू पनि बाँड्न नबिर्सनुहोस् है। अर्को उसलाई भन्नुहोस्, म तिमीलाई कति मिस गरिरहेको छु भनेर। टाढा भएकोले त फोनमा गफ गरिरह हो नि, होइन? सो यतिखेर एकअर्कासँग हामी नजिक भइदिएको भए कस्तो बेग्लै अनुभव हुन्थ्यो होला भनेर आफ्नो मनको कुरा बताउनुहोस्। म तिमीलाई कति मिस गरिरहेको छु, तिम्रो स्पर्श मिस गरिरहेको छु, तिमीलाई अँगालो मार्न मिस गरिरहेको छु, तिमी जसरी मलाई सम्झाउँछौ, मेरो ख्याल राख्छौ, मलाई अघि बढ्नको लागि मोटिभेट गर्छौ, त्यो सबै कस्तो मिस गरिरहेको छु, तिमी कहिले भेट्ने, कस्तो याद आइरहेछ तिम्रो भनेर भन्नुभयो भने पनि त्यहाँनिर पनि रोमान्स बढ्न सक्छ। सो अब लास्टमा जो लेडी श्रोता सुन्दै हुनुहुन्छ, आफ्नो प्रिय मान्छेसँग कसरी रोमान्टिक कुराकानी गर्ने मैले माथि भनि नै सकेँ तपाईँलाई डिटेलमा। सो तपाईँ उसलाई के बताउनुहोस् भन्दाखेरि, कुराकानी गर्दाखेरि हामी जीवनभर हाम्रो रोमान्स चाहिँ यस्तै भइरहन्छ है। हाम्रो उमेर जति भए पनि हाम्रो मन जहिले पनि जवान हुनुपर्छ है। म तिम्रो अँगालोमा बाँधिन चाहन्छु यतिखेर, मलाई त तिम्रो यति धेरै याद आएको छ कि तिमीलाई हेर्नको लागि त मलाई कस्तो कहिले भेटौँ जस्तो भइसक्यो। तिमी जब हामी साथ हुँदाखेरि मलाई मायाले बोलाउँछौ, मायाले कुराकानी गर्छौ, त्यो सबै कुराको मलाई कति याद आइरहेछ भनेर भन्नुहोस्। जेन्टलमेन साथी जो सुन्दै हुनुहुन्छ, तपाईँलाई पनि मैले धेरै भनिसकेँ, तपाईँ उनलाई के भन्नुहुन्छ? उनको मुहारको प्रशंसा गर्नुहोस्, उनको व्यक्तित्वको प्रशंसा गर्नुहोस्। अनि एकअर्का रेस्टुरेन्टमा खाना जाँदाखेरि, मुभी हेर्न जाँदाखेरि रोमान्टिक पलहरू जोडिएका छन्, त्यो बारे बताउनुहोस्। गिफ्ट आदान प्रदान भयो, गिफ्टसँग सम्बन्धित सम्झनाहरू, होइन, उनी छेउ हुँदाखेरि उनको मिठो बासनादेखि लिएर आदि इत्यादि कुराहरू गरेर तपाईँ अझै रोमान्स बढाउन सक्नुहुन्छ। सो कहाँ छ फोन, कहाँ छिन् उनी, कहाँ हो तपाईँको मायालु? रोमान्टिक कुरा त अघि बढ्नु पर्यो।